छी भन्ने मान्छे नै बिचरा अब रिया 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 हो नि त। फेरि मभन्दा कति राम्री क्या, सेक्सी के तिमी त कान्छी।
बाबा,
क्या हो अभी
आउन बाबा। अब यस्तो सेक्स नसोधौँ है, धेरैले के
यो त छी कस्तो सेक्स त्यति कस्तो यो त क्या
गरे जस्तो हो क्या। क्विन आइसकेपछि त I can't do it, I am so sorry.
नभन न बाबा। भित्र केही पनि लाउँदिनँ, बाहिर नाइटी लाउँछु म, त्यही हो।
Wow, what a sexy, just imagine.
मलाई अलिकति फ्री भएर सुत्न मनपर्छ के।
बलिउड हलिउड वा फर्ममा हेरेको भए वाउ भनेर कति सेक्सी नै भनेर
कति सेक्सी त्यहीलाई भनौँ न डाउनलोड गरेर अब दिन रातै उनीमाथि नजर ऊ यो न अब रिया श्रेष्ठले गरेको डान्सलाई कतिलाई डाहा क्या यस भन्थ्यो।
त्यही त्यसलाई कपी गर्थ्यो होला, what the fuck भनेर भन्थ्यो होला होइन। सो तर हाम्रो नेपालीहरू कमेन्ट गर्छन् यो भालु, what is भालु यार,
भालु के भालु भनेको अबि मलाई थाहा छैन के हो, कसको नाम थियो?
उनीहरूकै नाम होला।
मलाई देखाउ ल भोलि।
यस, म देखाउँछु।
म एउटा पोर्न स्टार होइन, म नाङ्गै पेन्टी ब्रा लाएर नाचेको होइन, पेन्टी ब्रा लाएर हिँडेको छुइनँ, नाङ्गै हिँडेको छुइनँ। गर्मी भयो मलाई पसिना नाम लिने बित्तिकै कसको कसको नाम लिएको।
Oh my God, she is so much hot.
साँच्ची म एकदम सेक्सी छु कि, हेर न कस्तो भइसक्यो,
तिर्सनालाई पनि हराउनु भयो है।
कस्तो भइसक्यो गर्मीले। तिमी
Okay Tirsana, you are out, I am so sorry. अब
I don't know who is Tirsana, म चिन्दिनँ त,
म चाहिँ अलिअलि।
चिन्दिनँ उहाँलाई, उहाँसँग म नचिनेको मान्छे कुरा किन गर्ने?
Okay, wow, she is so much sexy, hot, पटाका। अब तल नाम त देखिहाल्नुहुन्छ, अब उहाँको अवतार उहाँलाई राम्रै चिनी पनि सक्नु भएको छ। She is amazing lady. मलाई चाहिँ पर्सनली पनि उहाँ एकदमै राम्रो लाग्यो। Let's welcome Riya Shrestha in Wow Nepal with Wow Talk. Welcome to the program.
Thank you Sonika.
Okay, के कसो अब नजिक हुन चाहन्छु है बाबासँग।
के छ त अनि, तिम्रै त हो नि म।
अरे बाबा फेरि अहिले तल कमेन्ट्स धेरै आउँछ कि बाबा, हामी अलि कन्ट्रोल गरौँ हामीलाई।
झन् राम्रो नि त अनि, कमेन्ट्स आएकै त राम्रो नि।
ए राइट, रियाजी अहिले चाहिँ हालै अब प्रोग्रामहरूबाट अलिकति रेस्ट भएर नै हामीसँग इन्टरभ्यू दिने टाइम पाउनुभयो। सो कस्तो फिल भइरहेछ उहाँ नेपालमा आउनु पाउँदा?
अब नामै त वाउ नेपाल, अनि वाउ भइरहेछ मलाई।
ओके, सो मलाई चाहिँ अमेजिङ फिल भइरहेछ। Really I'm feeling so much thankful that हजुर आउनुभयो, हामीसँग केही कुराकानी गर्न टाइम दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। अब हामी अब रमाइलो गर्नेछौँ, एकदम फुल इन्टरटेन गर्नेछौँ यो वाउ नेपाल है।
गर्ने नै रमाइलो त हो नि।
ओके, अब तपाईँ आफै सम्झिनुहोस् त्यस्तो मोमेन्ट्सहरू जुनले गर्दा चाहिँ यो नेपाली फिल्म इन्डस्ट्रीमा राज गर्न सकिन्छ भनेर तपाईँले चाहिँ कुन कुरालाई चाहिँ सम्झिनुहुन्छ के? केही नाम कमाउनको लागि फिल्म इन्डस्ट्रीमा नाम कमाउनको लागि चाहिँ के गर्दा चाहिँ पर्फेक्ट होला?
त्यही हो, आफ्नो मेहनत नै चाहिन्छ जस्तो लाग्छ। जहाँसम्म आफूले जति सक्दो त्यति गर्यो त्यही नै पर्फेक्ट हो। अब कसैले एक महिना दुई महिना एक वर्ष गरेर कहाँ हुन्छ, म पनि त 8 वर्षदेखि स्ट्रगल गरेको मान्छे हो होइन।
हजुर।
अब मेहनतले गर्दा नै अलि अब यहाँ आएर हजुरसम्म वाउ गर्न पाएको छु नि त।
Okay, she so much amazing. तपाईँ इन्जोय गरिराख्नु भएको छ होला उहाँको एक्सप्रेसन, र म उहाँलाई पनि साथ दिने। आज चाहिँ जहिले पनि म आधा दिन्थेँ होइन, आज मेरो साथमा अब क्विन आइसकेपछि त I can't do it, I am so sorry.
नभन न बाबा, कस्तो कस्तो हुन्छ के फेरि।
मेरो बाबाको डुप्लिकेट आइसक्नु भएको छ। ओके, तपाईँलाई चाहिँ फुल्ली हुन्छ नि अब सेक्सीनेस बोल्डनेस लुक ल्याउनको लागि चाहिँ कति टाइम लाग्छ? यस्तो पर्फेक्ट लुकमा आउनको लागि टाइम कति लाउनुहुन्छ?
जस्तो नर्मल बाहिर निस्किँदा होइन त 5, 10, 15 मिनट
हजुर। ओके, पत्याउन अलिक गाह्रो छ होइन?
होइन, स्योर हो। किनभने पहिला म मेकअप त पहिला कुरा गर्दिनँ, म एउटा सनब्लक लाउँछु अनि त्यही माथि पाउडर लाउने हो, अनि हल्का यता गरेर सिद्धिन्छु।
सो रिया श्रेष्ठलाई डेटिङमा बोलाउँदा चाहिँ अलि टेन्सनको कुरा भएन?
रिया श्रेष्ठ नेचुरली राम्री छ जस्तो लाग्छ के।
मैले अघि नै कम्प्लिमेन्ट दिएँ, आउने बित्तिकै तपाईँ लास्टै राम्रै हुनुहुन्छ, मैले भनेको थिएन।
त्यो नजर पनि यस्तो हो नि त फेरि।
So I'm really enjoying this moment and hope you viewers are also enjoying. अब हामी मुभ हुन्छौँ तपाईँको फ्यामिली ब्याकग्राउन्डतिर। फ्यामिली ब्याकग्राउन्ड कस्तो थियो र यो फिल्म इन्डस्ट्रीमा तपाईँ लाग्नु भएको छ, एकदमै राम्रो गरिराख्नु भएको छ र गर्नुहुनेछ भन्ने आशा राख्छु as being my sister. And कस्तो थियो पारिवारिक स्थिति र सपोर्ट कस्तो भइरहेको छ अहिलेको हालको सिचुएसनमा?
यसो फ्यामिली त मेरो पहिला जस्तो त्यस्तै नै हो होइन, तर अलिकति फिल्म इन्डस्ट्रीमा गइसकेपछि सबैको पनि फ्यामिली अलिकति भनिहालेँ नि, अलिकति खटबट त हुन्छ नै। जस्तो मेरो आफ्नो कजनहरूमा पनि धेरैलाई मन पर्दैन मैले यो गरेको कामहरू। जस्तो अब मेरो अनेक थरीहरू आयो यताउति होइन, त्यो चिजहरूले पनि धेरैजना अलिकति टाढा पनि हुनुभयो। अब कतिलाई मेरो फ्यामिलीमा कतिलाई राम्रो पनि लाग्छ, अब राम्रै छ, नर्मल, त्यस्तो खासै केही पनि छैन र गर्ने मलाई कसैले केही होइन है।
Okay.
मेरो आमा म हो, जे गरे पनि अब अरूलाई त अरूसँग लेना देना कुरै भएन नि त्यो त।
Alright.
तर ओके छ, फ्यामिलीमा त्यस्तो केही पनि छैन। अब मन परे बोल्नुहुन्छ, मन नपरे बोल्नुहुन्न। अब मेरो घरमा चामल सिद्धिँदा कसले ल्याएर दिने हो, आफै हो।
Yeah, that is the point. Exactly. मलाई त्यही कुरा चाहिँ एकदम ट्रु लाग्छ। आफूमा ट्यालेन्ट छ, आफूमा स्किल छ, आफूमा त्यो कन्फिडेन्ट लेभल भएर नै उहाँले जुन हरकत गर्नुभयो, it's a good thing भन्छु है। अब हामी कम्पेयर गर्छौँ यो कुरालाई चाहिँ, अब नेगेटिभ भन्लान् भन्ने मलाई डर लागेर चाहिँ हामी एउटा कुरा भन्छौँ, तपाईँले जुन काण्ड गर्नुभयो नि, हो त्यो कुरा हामी बलिउड हलिउड वा फर्ममा हेरेको भए वाउ भनेर कति सेक्सी नै भनेर
कति सेक्सी, त्यहीलाई भनौँ न डाउनलोड गरेर अब दिन रातै उनीमाथि नजर, ऊ यो न, अब जस्तो भनौँ न बलिउडहरूले यो गरेको फोटो उनीहरूको भनौँ न प्रोफाइलमा हुन्छ।
त्यही ऊ त्यसलाई कपी गर्थ्यो होला। यस,
रिया श्रेष्ठले गरेको डान्सलाई कतिलाई डाहा क्या, कतिलाई पीडा हो कि यो म बुझ्नै सकिरहेको छु हो कि।
के हो के हो बाबा भन्थ्यौ तिमी? ओके, योबाट हामी कम्पेयर गर्न सक्छौँ। अझ पनि नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँहरूको न्यारो माइन्डेडलाई डाइभर्स गर्नुहोस्, एकदमै न्यारो माइन्डलाई चाहिँ न्यारै नराख्नुहोस् होइन, तपाईँको सोचलाई परिवर्तन गर्नुहोस्। अफकोर्स उहाँले गर्नु एउटा आइटम भन्ने बित्तिकै कति छिल्लेको वर्ड छ के,
आइटम नाम त आइटम,
आइटम भन्ने बित्तिकै उसले त अदा दिनु पर्यो, उहाँले आफ्नो काम गर्नुभयो। सो तपाईँहरूले मुख खोल्नुभयो, तपाईँको काम गर्नुभयो, तर उहाँलाई हुन्छ नि कस्तो कस्तो केस लाउने, it is not your work. उहाँको चामल सिधै भने तपाईँले केही गर्न सक्नुहुन्न। So it's all about human being, जे गर्न मन छ गर्न दिनुपर्छ, कसैलाई नाजिनस्ती त्यसो गर्न ठिक होइन भन्छ।
त्यही त हो नि।
अब हामी कमेन्ट्सतिर लागौँ। कमेन्ट्समा आउँछ नि बढी जस्तो रिया र अब उहाँको भए अमेरिकन बलिउड फर्ममा जाऊँ होइन, त्यहाँ भएको भए what the fuck भनेर भन्थ्यो होला होइन।
यस भन्थ्यो।
सो तर हाम्रो नेपालीहरू कमेन्ट गर्छन् यो भालु, what is भालु यार,
भालु, के भालु भनेको अबि मलाई थाहा छैन के हो, कसको नाम थियो?
उनीहरूकै नाम होला।
ओ भालु, सरी मलाई त थाहा भएन भालु भनेको त।
एक्चुली
मलाई देखाउ ल भोलि।
यस, म देखाउँछु।
भालु हेर्छु क्या म पनि।
एक्चुली हामी चाहिँ ह्युमन बिङ हौँ, हामी रेस्पेक्ट गर्छौँ होइन तपाईँहरूलाई पनि, तपाईँहरूले पनि हामीलाई रेस्पेक्ट गर्नुभयो भने हाम्रो जुन काम छ नि, not only you, तपाईँलाई मात्र यो कमेन्ट छैन, यो पत्रकार भालु, what is that यार, I don't look like animal with long long hair, bear भनेको त एनिमल हो नि त नि होइन।
हो होइन, त्यही त एनिमल हो त्यो त।
सो कसरी हामी त्योसँग कम्पेयर भयौँ?
त्यही यस्तो हो क्या, त्यो चिजलाई पनि हाम्रो नेपालीले के भन्ने, भालुलाई पनि इज्जतै दिन जानेको छैन क्या।
Yes, so it's all about, we don't wanna talk about this rubbish thing होइन, एकदमै घिन लाग्छ यो कुराहरूको गर्नु भनेको आफ्नो बेइज्जत गर्नु हो। So we don't wanna do होइन, जस्ट यति हो कि हाम्रो ट्यालेन्टलाई कदर गरिदिनु। तपाईँ के भन्न चाहनुहुन्छ यो कुरामा?
त्यही हो, अब हामी सबै अब एउटा हामी नेपाली भनेको हामीले एकअर्कालाई सपोर्ट गरेर हामी जे गर्छौँ एकअर्कालाई सपोर्ट गऱ्यौँ भने त्यो हामी आफ्नो जति पनि हामी नेपाली छौँ सपोर्टेड भयो भने हामी अगाडि बढ्न सक्छौँ होइन। जस्तो अब नेपालीले नै नेपालीलाई अब डोमिनेट गर्ने, छी यस्तो त्यस्तो यो त्यो भन्ने भनेको एकदम रफ चिफ हो क्या। जस्तो हाम्रो नेपालीहरूले सपोर्ट बलिउड हलिउडलाई गर्नुहुन्छ होइन, त्यही चिज हाम्रो नेपालीलाई गरिदिनु भन्छु। जस्तो उहाँको दिदीबहिनीहरू जस्तै हामी पनि त्यही सेम हो होइन। म त्यही भन्न चाहन्छु, कसैले कसैको आफ्नो पर्सनल लाइफ र कसैको कामहरूलाई लिएर कसैले पनि प्लिज डोमिनेट नगर्नु होला, म त्यही भन्न चाहन्छु। Only support, म होस् चाहे नि जो पनि होस्, चाहे नर्मल मान्छे होस् चाहे जो पनि होस् के, माग्नेलाई पनि त बिचरा हामीले माग्दाखेरि खाना दिँदा त्यो सपोर्ट हो नि त, उसको पेट भरिन्छ, हामीले सपोर्ट गरे हो नि त। त्यही हो, म त्यही भन्न चाहन्छु।
तपाईँ अहिले हालै एकदमै बिजी हुनुहुन्छ, मैले पनि टाइम निकाल्न एकदमै गाह्रो भयो हैन। सो कस्तो चलिरहेछ हुन्छ नि मिडिया वातावरण भनौँ न, तपाईँलाई अपर्च्युनिटी अफकोर्स आइरहेछ, त्यसैले त व्यस्त हुनुहुन्छ हैन, तर हेर्ने दृष्टिकोण, इन्डस्ट्रीकै मान्छेको हेर्ने दृष्टिकोण कस्तो छ एकचोटि खुलेर भनिदिउँ न।
ए भन्नुपर्दाखेरि कस्तो भने अब जस्तो चल्या छु होइन, तर कतिले मलाई बाहिर भनौँ न बाहिरको मान्छेहरूले यस्तो प्रोग्रामहरूमा प्लस सपोर्ट पनि गर्नुभएको छ, जस्तो कामहरूमा पनि अब यस्तो भिडियोहरू गर्ने यताउति कुराहरूमा पनि कति मैले सुनेको छु क्या, कहाँ हुन्छ अब कसैले भन्छ रिया गरी पनि रहेको छु काम मैले होइन, काम गरी पनि रहेको छु, बिजी पनि छु म, त्यो कारणले गर्दा मुभीहरूमा पनि अहिले काम गर्न पाएको छैन, किनभने मैले बिजी भएर नि हो। जस्तो मुभीलाई 1 मन्थ मैले टाइम दिनुपर्छ, जस्तो 1 मन्थमा मेरो एउटा दुइटा प्रोग्राम भइरहेको हुन्छ होइन, अनि प्रोग्रामहरू भइरहेको हुन्छ, जस्तो एउटा दुइटा भिडियोहरू पनि गरिरहेको छु मैले। जस्तो अब कसैले चाहिँ के भन्नुहुन्छ भने अब कसैले जस्तो सपोर्ट गर्दाखेरि फल्ना रियालाई गानामा एउटा राखौँ न त, लिउँ न त, यसलाई लिउँ न त भन्दाखेरि कसैले हुन्छ दाइ, अब हुन्छ साथी, हुन्छ भाइ, अब हुन्छ फल्ना, हुन्छ नि त, ल्याउँ नि त रियालाई, के भयो त अब भनेर भन्ने हुनुहुन्छ। कसैले को रिया पनि भन्नुभएको छ, कसैले को रिया फल्ना फल्ना, ए हुँदैन दाइ, उसलाई लिएर त गानै बिग्रिन्छ भन्ने पनि हुनु सुनेको छु क्या मैले। अनि त्यही भएर जसले भन्नुहुन्छ नि उसको आफ्नो लाइफमा के गर्यो उसले होइन, अब ऊ त्यो दुनियाँलाई थाहा छ क्या, रियालाई मात्रै होइन, त्यो मान्छेले के के हो, जसले रिया हुँदैन मेरो गाना बिग्रिन्छ, रियालाई गऱ्यो भने गाना नराम्रो हुन्छ जस्तो भन्नुभएको छ नि। अब जसले भन्नुभएको छ है अभियसली त्यो इन्टरभ्यू जसले हेर्नुहुन्छ, जसले भन्नुभएको छ नि त्यो उहाँले के गर्नुभएको थियो होइन, के गर्नुभएको थियो एकचोटि आफूलाई रियलाइज गरेर हेर्नुहोस् क्या, फ्ल्यासब्याकमा गएर होइन, ओहो मैले पनि त्यस्तो गरेको थिएँ भनेर सम्झिनु होला प्लिज होइन।
तपाईँले चाहिँ के गर्नुभएको छ? So you are nothing. Yes.
त्यसरी एक्कासी कसैलाई पनि मैले के नराम्रो, म एउटा पोर्न स्टार होइन, म नाङ्गै पेन्टी ब्रा लाएर नाचेको होइन, पेन्टी ब्रा लाएर हिँडेको छुइनँ, नाङ्गै हिँडेको छुइनँ होइन।
Okay. सो एउटा सभ्यतामा बस्नु भएको छ, अफकोर्स एउटा आइटम तपाईँले बुझ्नुपर्ने कुरा हो। सम्पूर्ण भ्युवर्सहरूलाई वान्स अगेन भन्न चाहन्छु, एउटा बलिउड लेभलको, सरी हलिउड भनौँ न, बलिउड भन्दा पनि you just watch Hollywood movie हेर्छु, बलिउड मुभी हेर्छु भन्नुहुन्छ होइन, त्यहाँबाट पनि अलिकति त कमसेकम तपाईँको माइन्ड त भास्ट भइसक्यो होला नि। त्यही कुरालाई कम्पेयर गर्नुहोस्, नेपालमा पनि केही प्रोग्रेस भइरहेछ, त्यसैलाई हामी मोडर्नाइज फर्ममा हेरौँ भन्न चाहन्छु।
त्यही त भनिहालेँ नि, त्यो बलिउडमा गरेको त्यही चिज त्यही डान्स हामी त्यस्तै गरौँ त, त्यही ड्रेस लाएर हामीलाई डोमिनेट गर्नुहुन्छ। त्यही चिज बलिउड र हलिउडले गरेको चिजलाई तपाईँहरू लाइक, कमेन्ट्स र तपाईँहरूको सेयर होइन, कति भ्युर्स बढाउनुहुन्छ, त्यही चिज हामी नेपाललाई सपोर्ट गर्नु न। वाउ नेपाल आज कहाँ पुग्छ, वाउ हुन्छ नि त नेपाल होइन त।
वाह, अब यो चाहिँ रमाइलो प्रसङ्ग भइरहेछ। अब चाहिँ यस्तै वाउ वाउ प्रश्नहरू सोध्न गइरहेकी छु। अब अघिदेखि नै वाउ नै थियो है, रियाजीको बारेमा धेरै कुरा जानियो त भन्नुहोस् न।
थाहा छ एउटा कुरा भनौँ, मभन्दा कति राम्री क्या, सेक्सी के तिमी त कान्छी।
बाबा बाबा आऊ न बाबा, बाबाले मलाई गाह्रो बनायो।
क्या हो अबि नाइ कस्तो राम्री क्या,
Oh my God, I wish म पनि हिरोइन हो कुनै मुभी।
यत्तिकै सेक्सी, सबसे छोटी नेपाल की पत्रकार।
Oh my God, उसले नाम दिइसकेपछि त, उहाँले नाम दिइसकेपछि मैले एक्सेप्ट गर्नुपर्छ। So let's move with wow question. अब प्रश्न सोध्छु, ट्रु फर्ममा दिनु होला र अनि मात्र मजा आउँछ कि भाइरल सच हुन्छ त्यसमा चाहिँ। ओके, अब यस्तो सेक्स सेक्स नसोधौँ है, धेरैले के
यो त छि कस्तो सेक्स, त्यति कस्तो यो त क्या गरे जस्तो हो क्या, पानी खाए जस्तै लाग्छ, कस्तो जहाँ पनि त्यही एउटै कुरा सबैलाई थाहा छ त होइन।
यो कमन थिङ भइसक्यो। सोनिका भनेको भास्ट थिङ गर्ने लेडी हो। So what you wear during night time, रातिको समयमा के वस्त्र लगाएर सुत्नुहुन्छ? सत्य बोल्नु होला।
ओके, म भित्र केही पनि लाउँदिनँ, बाहिर नाइटी लाउँछु म, त्यही हो।
Wow, what a sexy, just imagine.
मलाई अलिकति फ्री भएर सुत्नु मनपर्छ कि
Okay, sexy Riya भनेर यहाँबाट बुझ्न सक्नुहुन्छ।
फ्री अलि नेट टाइपको हुन्छ नि त्यस्तो नाइटी लङ लाउँछु, अनि तर भित्र म के पनि लाउँदैन।
ओके,
अब नाइटमा नाइट त नाइट, नाइटमा नाइटी लाएर त अरू लाउने कुरै भएन नि, के मजा त्यो नाइटीको, त्यो नाइटीको के मजा है, बिचरा नाइटीलाई पनि त माया गरेको हो नि त।
नाइट क्विन हुनु पर्यो नि, त्यही त है।
अब अर्को प्रश्न सोध्न चाहन्छु, यदि तपाईँलाई यस्तो खतरा आइटम सङ आयो अफर, त्यसमा चाहिँ तपाईँले कति हदसम्मको ड्रेसअप गर्नुहुन्छ? अब तपाईँको त्यो हामी आइटम डान्सबाट त तपाईँले त्यसलाई नर्मलिटी लग्नुहुन्छ भनेपछि, नर्मल फर्ममा लग्नुहुन्छ भनेपछि तपाईँको आइटम डान्समा भोजपुरी भनेको त it's like you have to show lots of things होइन? अब कस्तो खालको ड्रेसअप तपाईँ चुज गर्नुहुन्छ?
अब म त जहाँसम्म लाग्छ आइटममा हामी पनि अब आइटम गाना हेर्दाखेरि नि अलिकति फुल ड्रेसअपहरू त्यस्तोहरू भयो भने अलिक भएन कि लुगा हामी भन्छौँ क्या। अब जुन पनि आइटम गाना हेर्दाखेरि हामी अभियसली त्यो तपाईँ पनि भन्नुहुन्छ, म जसले पनि भन्छ त्यो होइन। भनेपछि आइटममा भनेको मलाई त अलिकति भनौँ न ओपन भन्दा पनि ओपन पनि सेक्सी लुक्स र सेक्सी बडी ओपन होस् क्या, त्यो म चाहन्छु।
ओके,
जस्तो हाम्रो दर्शकलाई पनि पचोस् र छि पनि बिचरा नभनुन् क्या, त्यो म चाहन्छु। किनभने आइटम नाम त आइटम जुन एउटा 3 आवर्स 2 आवर्सको मुभीमा मान्छेलाई अलिकति फ्रेस बनाउने नै त्यही चिजले हो नि त।
फ्रेस बनाउने।
फ्रेस नै आइटम मान्छेलाई त्यो आइटमले त हुन्छ नि त अलिकति।
हजुर
अब जस्तो मुभीहरूमा पनि पहिले आइटमै गाना प्रायः छोड्थ्यो पहिला त होइन, छोड्नुहुन्थ्यो। आजकल त आइटम गाना छोड्नै छोड्नु भएको छ, धेरै आइटम गाना पनि म देख्दिनँ होइन।
हजुर,
तर जस्तो आइटमले मलाई लाग्छ जहाँसम्म त्यही हो, अलिकति म ओपन सेक्सी होस् क्या, छि होइन क्या, वाउ, त्यो म चाहन्छु।
ओके। यहाँ चाहिँ एउटा रमाइलो प्रसङ्ग के छ भन्दाखेरि हाम्रो रियाजी पनि फार वेस्टर्नबाट हुनुहुन्छ, म पनि फार वेस्टर्नबाट। यहाँ हाम्रो मनको कुरा मिलिरहेछ, त्यसैले हामी ओपन अप छौँ के। सो फार वेस्टर्न हाम्रो सोसाइटी एकदम न्यारो माइन्डेड छ होइन? So how you are tolerating those thing के, कसरी तपाईँले त्यो कुराहरूलाई सम्हालिराख्नु भएको छ? एउटा हुन्छ नि सोसाइटी न्यारो छ होइन, तर तपाईँ आफ्नो फर्ममा हिँडिराख्नु भएको छ। You are so much bold and I like it. म पनि त्यस्तै छु के।
हो, थाहा छ, म आफ्नो भनिहालेँ नि, मैले भनेँ नि अब एउटै कुरा भनिरहनु पर्छ है। त्यही त अब रिया श्रेष्ठ घरमा चामल नहुँदाखेरि रियाको चामल सिद्धियो भनेर यसरी कसले न्युज निकाल्छ होइन?
कसले न्युज निकाल्छ?
त्यही भएर I don't care क्या, म आफ्नो लाइफ म कसरी बिताउने र मेरो आफ्नो फ्यामिली म कसरी खुसी पारेर हिँड्ने, त्यही नै हो।
ओके ओके, अमेजिङ। उहाँले एकदमै लजिकल फर्ममा एन्सर दिनुभएको छ। एउटा रोज छ होइन, त्यो रोजलाई तपाईँले लाइक गर्नुहुन्छ कि लभ गर्नुहुन्छ?
हजुर,
लाइक र लभको डिफ्रेन्स के हो तपाईँको लागि? I like you भन्छन् होइन कसैले, I love you भन्छन्, त्यसको डिफ्रेन्स भन्न सक्नुहुन्छ?
म लाइक गर्छु
लाइक गर्छु त्यो रोजलाई।
रोजलाई, किनभने अब राम्रो रोज हो नि त त्यो होइन।
ओके,
लाइक गर्छु, राम्रो देखेर लभ पनि दिन्छु क्या। लभ भनेर उसँग लभ गरेर त मेरो जिन्दगी त जाँदिनँ नि। जस्तो कुनै मान्छे मलाई भने नि अब यस्तो देखेँ भने तपाईँले त्यही प्रसङ्ग त्यही केटाहरूकै कुरामा त आयो होइन कि के हो, कसैलाई ए केटा भनेपछि अब कस्तो भने लाइक पनि मन परेपछि मेबी अब पछि गएर लभ पनि हुनसक्छ होइन।
हो, त्यो गुलाबलाई चाहिँ हामी केटा बनाइरहेछौँ। Exactly, like is equals to love.
त्यो Yes, like first भनेको लाइक हो क्या। जस्तो मलाई मन पर्यो भने मैले माया गर्ने हो, मैले लभ गर्ने हो।
Okay okay, म चाहिँ यसलाई चाहिँ एउटा लजिकल त तपाईँलाई मन पऱ्यो कि नै, यो हाम्रो गुगलमा पनि छ।
I like that, then after love होइन त। हजुर
सपोज त्यो लाइक फ्लावर भयो नि, त्यसलाई लाइक गर्दाखेरि चाहिँ हामीले टिप्छौँ, त्यो सर्टेन टाइमको लागि हुन्छ, हाम्रो लाइफमा धेरै रहँदैन, कुहिएर जान्छ।
हजुर, टिप्सौँ सर्टेन टाइमको लागि हुन्छ। लभ गऱ्यो भने हामी त्यही आउँदै हेर्दै जान्छौँ त्यो time.
We will water it, त्यसलाई माया गर्न।
यस, पानी हाल्छु, हामी हेर्दै जहिले पनि त्यसको केयर गर्छौँ क्या।
Okay, so like is equals to love, यसरी हामी क्लियरिफाई गर्न सक्छौँ।
यस,
अब अन्त्य प्रश्न रहेको छ, अन्त्यमा हजुरलाई सोध्न चाहन्छु, अमेजिङ ट्रु एन्सर दिनु होला।
के भन्नुहोस्,
तपाईँ आइटम डान्सर हुनुहुन्छ, नेपालमा धेरै आइटम डान्सरहरू हुनुहुन्छ, आइटम डान्सरहरूको नाम दिन्छु होइन, को चाहिँ आइटम डान्सर हजुरलाई बेस्ट लाग्छ? आफैले आफैलाई पनि हुन्छ नि, त्योभन्दा त म नै अब्बल छु भन्ने लाग्छ भने आफैलाई पनि चुज गर्दा हुन्छ। रिया श्रेष्ठ र सुषमा कार्कीमा कसलाई चुज गर्नुहुन्छ?
यसो हो, म आफूलाई पनि म राम्रो भन्दिनँ, ऊ पनि राम्रो भन्दिनँ होइन। उसले गर्ने ठाउँमा उसलाई सुहाउने तरिकाले उसले आफूले गर्छ होइन।
तपाईँ दुईटामा एउटा आफैलाई।
त्यही त, उसले गर्ने ठाउँमा उसको आफ्नो राम्रो छ, तर मैले गर्ने ठाउँमा अभियसली म आफू राम्रो लाग्छ।
ओके, सो उहाँले आफैले आफैलाई चुज गर्नुभएको छ, अमेजिङ। अब अर्को रिया श्रेष्ठ नै छ है हाम्रो लिस्टमा, रिया श्रेष्ठ र हाम्रो तिर्सनाजीको आइटम.
कस्तो गर्मी भयो मलाई पसिना नाम लिने बित्तिकै, कसको कसको नाम लिएको।
Oh my God, she is so much hot.
साँच्ची म एकदम सेक्सी छु कि, हेर न कस्तो भइसक्यो,
तिर्सनालाई पनि हराउनु भयो है।
कस्तो भइसक्यो गर्मीले। तिमी
Okay Tirsana, you are out, I am so sorry. अब
I don't know who is Tirsana यार, म चिन्दिनँ त।
आमा, म चाहिँ अलिअलि
म चिन्दिनँ उहाँलाई, उहाँसँग म नचिनेको मान्छे कुरा किन गर्ने?
Okay.
कस्तो गर्मी भयो मलाई पसिना नाम लिने बित्तिकै, कसको कसको नाम लिएको।
Oh my God, she is so much hot.
साँच्ची म एकदम सेक्सी छु कि, हेर न कस्तो भइसक्यो, कस्तो भइसक्यो गर्मीले।
तिर्सनालाई पनि हराउनु भयो है।
तिमी
Okay Tirsana, you are out, I am so sorry. अब
I don't know who is Tirsana, म चिन्दिनँ त,
आमा, म चाहिँ अलिअलि
म चिन्दिनँ उहाँलाई, उहाँसँग म नचिनेको मान्छे कुरा किन गर्ने? I don't like, होइन?
okay, म sorry, मलाई माफ।
एउटा कुरा भनौँ, Riya is best, sexy, like it all क्या, होइन?
ओ my God, अब तपाईँले विश्वास,
सरी, म कोही no compare Riya, only love Riya क्या।
ओ my God, रियाको यो भिडियो चाहिँ भाइरल हुन्छ जस्तो छ।
अनि के त रिया यस्तो कस्तो क्या, म चिन्दै चिन्दिनँ उनीहरूलाई।
ल ल ल, I love Riya and I am always loving Riya.
म चिन्ने आफूलाई हो। सोनिका कस्तो छ भन, I love Sonika क्या। फेरि
Oh my God
फेरि यस्तो हो नि त, घोच्यो के दारीले, ए जुङ्गाले
बाबा। राइट, एकदमै फन गर्यो, एकदमै रमाइलो गर्यो र यसबाट प्रुभ भयो कि Riya Shrestha is best and the hottest item dancer of our country Nepal. So support गर्नुहोला, माया गरिदिनु होला। फर्दर डेजमा पनि उहाँले एकदमै पटाका सर्ट अफ डान्स हजुरहरूमा प्रस्तुत गर्नु नै हुनेछ। फर्दर डेजमा पनि साथ दिनुहोला, उहाँलाई हौसला दिनुहोला। उहाँले तपाईँको लागि भनेको छिल्लेको डान्स गर्नुहुनेछ। सो
यस्तो गरेर हो नि त। फेरि छिल्लेको डान्स यो रियाको यो र यो त जान्छ नि त। अनि धेरै त जे छ त्यसमै छ दुनियाँ। मन पराउने मान्छे भनौँ न, नाच्दाखेरि यो यस्तो गरेन भने त कहाँ मन पराउँछ त।
राइट,
अनि कतिले छि भन्ने मान्छे नै बिचरा अब रिया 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 हो नि त। फेरि
अब एकदमै रमाइलो गर्यो। I guess you viewers also enjoy it. Final के भन्न चाहनुहुन्छ हाम्रो वो नेपाल विथ वो टक हेरिराख्नु भएको भ्युवर्सहरूलाई?
म भन्न चाहन्छु फर्स्ट त तपाईँहरूले माया गर्नुभएको कारण म आज वाउ नेपालमा आएर तपाईँहरूलाई मेरो आफ्नो मनको व्यथा तपाईँहरूसँग म पोख्दैछु, मनको व्यथा म पोख्दैछु।
बेटा, मनको बेटा,
बट I love, मलाई सबैले माया गर्नुहुन्छ होइन, त्यही भएर म यहाँसम्म आएर वाउ नेपालमा मैले बोल्ने मौका पाएँ। अझै आउने दिनहरूमा पनि तपाईँहरूको सपोर्ट र तपाईँहरूको माया मलाई अभियसली दिनुहुन्छ भन्ने लाग्छ र आश पनि, आश होइन, आश गरिसकेँ, अझै गर्दै पनि छु।
आशा गर्नु 100%।
आउने अझै दिनहरूमा तपाईँहरूको सपोर्ट र माया पाउँछु, अझै पनि गरिदिनु होला प्लिज। अझै पनि भन्न चाहन्छु, रिया श्रेष्ठमाथि नराम्रो थिङ प्लिज नलिनु होला। त्यो चिज रियाले जे गर्यो त्यो सायद जहाँसम्म लाग्छ गलत गरे जस्तो लाग्दैन होइन। हामीले यस्तो कुराहरू बुझ्नुपर्छ, किनभने आइटम गाना हो, त्यति चिजलाई नर्मल लिनु होला, त्यही भन्न चाहन्छु। र वाउ नेपाल.com सेक्सी हाम्रो फुच्चुलाई I love you, thank you.
I love you too.
र भाइ क्यामराम्यान भाइलाई पनि thank you so much भन्न चाहन्छु।
Okay. Alright, thank you so much Riya Shrestha. She is so much amazing lady. मेरो चाहिँ हार्ट कनेक्सन भइसकेको छ र तपाईँले पनि रियाजीलाई, बाबा मलाई गाह्रो हुन्छ।
हामी डेटिङ कहिले जाने? यस्तो राम्रो मौसम छ थाहा छ, कस्तो बोयफ्रेन्ड नभएर टेन्सन भइसक्यो के।
Oh, so you are single?
Yes, now I'm
Let's go after this interview. Okay, thank you so much. खोज्दैछु, तपाईँ हुन सक्नुहुन्छ है भ्युवर्सहरू। के थाहा, ट्राई गर्नु, उहाँले भनिसकेपछि त तपाईँ आफै ट्राई गर्नु होला।
please try गर्नु होला है, ट्राई गर्नु। अब काउन्ट डाउनमा को पर्छ?
Okay, thank you so much each and every one. तपाईँहरूले साथ दिइराख्नु भएको छ इच एन्ड एभ्री डे। हाम्रो यो वो नेपाल विथ वोटको भ्युजहरू एकदमै बढिरहेछ। I am so much blessed with it. तपाईँले भने जस्तै फर्ममा म एकदमै हट्के त फट्के भन्ने फर्ममा ल्याइदिनेछु यो इन्टरभ्यूलाई। राइट, हाम्रो आइटम डान्सरलाई पनि सपोर्ट गर्नुहोला, माया गरिदिनु होला। Riya Shrestha is best item dancer of our country Nepal. अब हामी छुट्टिने क्रममा छौँ। Thank you so much वो नेपाल विथ वो टक हेरिराख्नु भएको सम्पूर्ण भ्युवर्सहरूलाई। This is Sonika presenting वो नेपाल।
अनि एकछिन एउटा कुरा बिर्सेँ नि, मेरो लास्टको थाहा छ, I love all.
भन न बाबा,
यो भएन भने त खल्लो हुन्छ नि फेरि मेरो।
रमाइलो छ मान्छे। Thank you so much and I love, I tried है मैले पनि।
के मेरो हो त्यो, मेरो मात्रै हो।
ए लाउ न, लाउ न त।
I love तिमीलाई पनि love.
Okay, thank you so much everyone. See you again.
Let's do this!
Wow.
Nepal.
छी भन्ने मान्छे नै बिचरा अब रिया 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 हो नि त। फेरि मभन्दा कति राम्री क्या, सेक्सी के तिमी त कान्छी।
बाबा, बाबा आउन बाबा।
क्या अभी
अब यस्तो सेक्स सेक्स नसोधौँ है, धेरैले के
यो त कस्तो सेक्स त्यति कस्तो यो त क्या
गरे जस्तो हो क्या। क्विन आइसकेपछि त I can't do it, I am so sorry.
नभन न बाबा। भित्र केही पनि लाउँदिनँ, बाहिर नाइटी लाउँछु म, त्यही हो।
Wow, what a sexy, just imagine.
मलाई अलिकति फ्री भएर सुत्न मनपर्छ के।
बलिउड हलिउड वा फर्ममा हेरेको भए वाउ भनेर कति सेक्सी नै भनेर
कति सेक्सी त्यहीलाई भनौँ न डाउनलोड गरेर अब दिन रातै उनीमाथि नजर ऊ यो न अब रिया श्रेष्ठले गरेको डान्सलाई कतिलाई डाहा क्या यस भन्थ्यो।
त्यही ऊ त्यसलाई कपी गर्थ्यो होला, what the fuck भनेर भन्थ्यो होला होइन। सो तर हाम्रो नेपालीहरू कमेन्ट गर्छन् यो भालु, what is भालु यार,
भालु के भालु भनेको अभि मलाई थाहा छैन के हो, कसको नाम थियो,
उनीहरूकै नाम होला।
मलाई देखाउ ल भोलि।
यस, म देखाउँछु।
म एउटा पोर्न स्टार होइन, म नाङ्गै पेन्टी ब्रा लाएर नाचेको होइन, पेन्टी ब्रा लाएर हिँडेको छुइनँ, नाङ्गै हिँडेको छुइनँ। गर्मी भयो मलाई पसिना नाम लिने बित्तिकै कसको कसको नाम लिएको।
Oh my God, she is so much hot.
साँच्ची म एकदम सेक्सी छु कि, हेर न कस्तो भइसक्यो,
तिर्सनालाई पनि हराउनु भयो है।
कस्तो भइसक्यो गर्मीले। तिमी
Okay Tirsana, you are out, I am so sorry. अब
I don't know who is Tirsana, म चिन्दिनँ त,
म चाहिँ अलिअलि।
चिन्दिनँ उहाँलाई, उहाँसँग म नचिनेको मान्छे कुरा किन गर्ने।
Okay, wow, she is so much sexy, hot, पटाका। अब तल नाम त देखिहाल्नुहुन्छ, अब उहाँको अवतार उहाँलाई राम्रै चिनी पनि सक्नु भएको छ। She is amazing lady. मलाई चाहिँ पर्सनली पनि उहाँ एकदमै राम्रो लाग्यो। Let's welcome Riya Shrestha in Wow Nepal with Wow Talk. Welcome to the program.
Thank you Sonika.
Okay, के कस्तो अब नजिक हुन चाहन्छु है बाबासँग।
के छ त अनि, तिम्रै त हो नि म।
अरे बाबा फेरि अहिले तल कमेन्ट्स धेरै आउँछ कि बाबा हामी अलि कन्ट्रोल गरौँ हामीलाई।
झन् राम्रो नि त अनि, कमेन्ट्स आएकै त राम्रो नि।
ए राइट, रियाजी अहिले चाहिँ हालै अब प्रोग्रामहरूबाट अलिकति रेस्ट भएर नै हामीसँग इन्टरभ्यू दिने टाइम पाउनुभयो। सो कस्तो फिल भइरहेछ उहाँ नेपालमा आउनु पाउँदा?
अब नामै त वाउ नेपाल अनि वाउ भइरहेछ मलाई।
ओके, सो मलाई चाहिँ अमेजिङ फिल भइरहेछ। Really I'm feeling so much thankful that हजुर आउनुभयो, हामीलाई हामीसँग केही कुराकानी गर्न टाइम दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
छी यस्तो त्यस्तो यो त्यो भन्ने भनेको एकदम रफ चिफ हो क्या। जस्तो हाम्रो नेपालीहरूले सपोर्ट बलिउड हलिउडलाई गर्नुहुन्छ होइन, त्यही चिज हाम्रो नेपालीलाई गरिदिनु भन्छु। जस्तो उहाँको दिदीबहिनीहरू जस्तै हामी पनि त्यही सेम हो होइन। म त्यही भन्न चाहन्छु, कसैले कसैको आफ्नो पर्सनल लाइफ र कसैको कामहरूलाई लिएर कसैले पनि प्लिज डोमिनेट नगर्नु होला। म त्यही भन्न चाहन्छु, ओन्ली सपोर्ट।
ओके,
म होस् चाहे नि जो पनि होस्, चाहे नर्मल मान्छे होस् चाहे जो पनि होस् के, माग्नेलाई पनि त बिचरा हामीले माग्दाखेरि खाना दिँदा त्यो सपोर्ट हो नि त, उसको पेट भरिन्छ, हामीले सपोर्ट गरे हो नि त। त्यही हो, म त्यही भन्न चाहन्छु।
तपाईँ अहिले हालै एकदमै बिजी हुनुहुन्छ, मैले पनि टाइम निकाल्न एकदमै गाह्रो भयो होइन। सो कस्तो चलिरहेछ हुन्छ नि मिडिया वातावरण भनौँ न, तपाईँलाई अपर्च्युनिटी अफकोर्स आइरहेछ, त्यसैले त व्यस्त हुनुहुन्छ होइन, तर हेर्ने दृष्टिकोण, इन्डस्ट्रीकै मान्छेको हेर्ने दृष्टिकोण कस्तो छ एकचोटि खुलेर भनिदिउँ न।
ए भन्नुपर्दाखेरि कस्तो भने अब जस्तो चल्या छु होइन, तर कतिले मलाई बाहिर भनौँ न बाहिरको मान्छेहरूले यस्तो प्रोग्रामहरूमा प्लस सपोर्ट पनि गर्नुभएको छ। जस्तो कामहरूमा पनि अब यस्तो भिडियोहरू गर्ने यताउति कुराहरूमा पनि कति मैले सुनेको छु क्या, कहाँ हुन्छ अब कसैले भन्छ रिया गरी पनि रहेको छु काम मैले होइन, काम गरी पनि रहेको छु, बिजी पनि छु म। जस त्यो कारणले गर्दा मुभीहरूमा पनि अहिले काम गर्न पाएको छैन, किनभने मैले बिजी भएर नि हो। जस्तो मुभीलाई 1 मन्थ मैले टाइम दिनुपर्छ, जस्तो 1 मन्थमा मेरो एउटा दुइटा प्रोग्राम भइरहेको हुन्छ होइन, अनि प्रोग्रामहरू भइरहेको हुन्छ, जस्तो एउटा दुइटा भिडियोहरू पनि गरिरहेको छु मैले। जस्तो अब कसैले चाहिँ के भन्नुहुन्छ भने अब कसैले जस्तो सपोर्ट गर्दाखेरि फल्ना रियालाई गानामा एउटा राखौँ न त, लिउँ न त, यसलाई लिउँ न त भन्दाखेरि कसैले हुन्छ दाइ, अब हुन्छ साथी, हुन्छ भाइ, अब हुन्छ फल्ना, हुन्छ नि त, लिउँ नि त रियालाई, के भयो त अब भनेर भन्ने हुनुहुन्छ। कसैले को रिया पनि भन्नुभएको छ, कसैले को रिया फल्ना फल्ना, ए हुँदैन दाइ, उसलाई लिएर त गानै बिग्रिन्छ भन्ने पनि हुनु सुनेछु क्या मैले। अनि त्यही भएर जसले भन्नुहुन्छ नि उसको आफ्नो लाइफमा के गर्यो उसले होइन, ऊ त्यो दुनियाँलाई थाहा छ क्या, रियालाई मात्रै होइन। त्यो मान्छेले के के हो, जसले रिया हुँदैन मेरो गाना बिग्रिन्छ, रियालाई गऱ्यो भने गाना नराम्रो हुन्छ जस्तो भन्नुभएको छ नि, अब जसले भन्नुभएको छ है अभियसली त्यो इन्टरभ्यू जसले हेर्नुहुन्छ, जसले भन्नुभएको छ नि त्यो उहाँले के गर्नुभएको थियो होइन, के गर्नुभएको थियो एकचोटि आफूलाई रियलाइज गरेर हेर्नुहोस् क्या, फ्ल्यासब्याकमा गएर होइन, ओहो मैले पनि त्यस्तो गरेको थिएँ भनेर सम्झिनु होला प्लिज होइन।
तपाईँले चाहिँ के गर्नुभएको छ? So you are nothing. Yes.
त्यसरी एक्कासी कसैलाई पनि मैले के नराम्रो, म एउटा पोर्न स्टार होइन, म नाङ्गै पेन्टी ब्रा लाएर नाचेको होइन, पेन्टी ब्रा लाएर हिँडेको छुइनँ, नाङ्गै हिँडेको छुइनँ होइन।
Okay. सो एउटा सभ्यतामा बस्नु भएको छ। अफकोर्स एउटा आइटम तपाईँले बुझ्नुपर्ने कुरा हो। सम्पूर्ण भ्युवर्सहरूलाई वान्स अगेन भन्न चाहन्छु, एउटा बलिउड लेभलको, सरी हलिउड भनौँ न, बलिउड भन्दा पनि you just watch Hollywood movie हेर्छु, बलिउड मुभी हेर्छु भन्नुहुन्छ होइन, आफूमा त्यो कन्फिडेन्ट लेभल भएर नै उहाँले जुन हरकत गर्नुभयो, it's a good thing भन्छु है। अब हामी कम्पेयर गर्छौँ यो कुरालाई चाहिँ, अब नेगेटिभ भन्लान् भन्ने मलाई डर लागेर चाहिँ हामी एउटा कुरा भन्छौँ, तपाईँले जुन काण्ड गर्नुभयो नि, हो त्यो कुरा हामी बलिउड हलिउडमा फर्ममा हेरेको भए वाउ भनेर कति सेक्सी नै भनेर
कति सेक्सी, त्यहीलाई भनौँ न डाउनलोड गरेर अब दिन रातै उनीमाथि नजर, ऊ यो न, अब जस्तो भनौँ न बलिउडहरूले यो गरेको फोटो उनीहरूको भनौँ न प्रोफाइलमा हुन्छ, रिया श्रेष्ठले गरेको डान्सलाई कतिलाई डाहा क्या, कतिलाई पीडा हो कि यो, म बुझ्नै सकिरहेको छु हो कि।
त्यही त्यसलाई कपी गर्थ्यो होला। यस, के हो के हो बाबा भन्थ्यौ तिमी। ओके, योबाट हामी कम्पेयर गर्न सक्छौँ। अझ पनि नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँहरूको न्यारो माइन्डेडलाई डाइभर्स गर्नुहोस्, एकदमै न्यारो माइन्डलाई चाहिँ न्यारै नराख्नुहोस् होइन, तपाईँको सोचलाई परिवर्तन गर्नुहोस्। अफकोर्स उहाँले गर्नु एउटा आइटम भन्ने बित्तिकै कति छिल्लेको वर्ड छ के,
आइटम नाम त आइटम,
आइटम भन्ने बित्तिकै उसले त अदा दिनु पर्यो, उहाँले आफ्नो काम गर्नुभयो। सो तपाईँहरूले मुख खोल्नुभयो, तपाईँको काम गर्नुभयो, तर उहाँलाई हुन्छ नि कस्तो कस्तो केस लाउने, it is not your work. उहाँको चामल सिधै भने तपाईँले केही गर्न सक्नुहुन्न। So it's all about human being, जे गर्न मन छ गर्न दिनुपर्छ, कसैलाई नाजिनस्ती त्यसो गर्न ठिक होइन भन्छ।
त्यही त हो नि।
अब हामी कमेन्ट्सतिर लागौँ। कमेन्ट्समा आउँछ नि बढी जस्तो रिया अब उहाँको भए अमेरिकन बलिउड फर्ममा जाऊँ होइन, त्यहाँ भएको भए what the fuck भनेर भन्थ्यो होला होइन।
यस भन्थ्यो
सो तर हाम्रो नेपालीहरू कमेन्ट गर्छन् यो भालु, what is भालु यार,
भालु, के भालु भनेको अभि मलाई थाहा छैन के हो, कसको नाम थियो?
उनीहरूकै नाम होला।
ओ भालु, सरी मलाई त थाहा भएन भालु भनेको त।
एक्चुली
मलाई देखाउ ल भोलि।
यस, म देखाउँछु।
भालु हेर्छु क्या म पनि।
एक्चुली हामी चाहिँ ह्युमन बिङ हौँ, हामी रेस्पेक्ट गर्छौँ होइन तपाईँहरूलाई पनि, तपाईँहरूले पनि हामीलाई रेस्पेक्ट गर्नुभयो भने हाम्रो जुन काम छ नि, not only you, तपाईँलाई मात्र यो कमेन्ट छैन, यो पत्रकार भालु, what is that यार, I don't look like animal with long long hair, beard भनेको त एनिमल हो नि त नि होइन।
होइन त्यही त एनिमल हो त्यो त।
सो कसरी हामी त्योसँग कम्पेयर भयौँ?
त्यही यस्तो हो क्या, त्यो चिजलाई पनि हाम्रो नेपालीले के भन्ने, भालुलाई पनि इज्जतै दिन जानेको छैन क्या।
Yes, so it's all about, we don't wanna talk about this rubbish thing होइन, एकदमै घिन लाग्छ यो कुराहरूको गर्नु भनेको आफ्नो बेइज्जत गर्नु हो। So we don't wanna do होइन, जस्ट यति हो कि हाम्रो ट्यालेन्टलाई कदर गरिदिनु। तपाईँ के भन्न चाहनुहुन्छ यो कुरामा?
त्यही हो, अब हामी सबै अब एउटा हामी नेपाली भनेको हामीले एकअर्कालाई सपोर्ट गरेर हामी जे गर्छौँ एकअर्कालाई सपोर्ट गऱ्यौँ भने त्यो हामी आफ्नो जति पनि हामी नेपाली छौँ सपोर्टेड भयो भने हामी अगाडि बढ्न सक्छौँ होइन। जस्तो अब नेपालीले नै नेपालीलाई अब डोमिनेट गर्ने,
त्यहाँबाट पनि अलिकति त कमसेकम तपाईँको माइन्ड त भास्ट भइसक्यो होला नि, त्यही कुरालाई कम्पेयर गर्नुहोस्, नेपालमा पनि केही प्रोग्रेस भइरहेछ, त्यसैलाई हामी मोडर्नाइज फर्ममा हेरौँ भन्न चाहन्छु।
त्यही त भनिहालेँ नि, त्यो बलिउडमा गरेको त्यही चिज त्यही डान्स हामी त्यस्तै गरौँ त, त्यही ड्रेस लाएर हामीलाई डोमिनेट गर्नुहुन्छ। त्यही चिज बलिउड र हलिउडले गरेको चिजलाई तपाईँहरू लाइक कमेन्ट्स र तपाईँहरूको सेयर होइन, कति भ्युर्स बढाउनुहुन्छ, त्यही चिज हामी नेपाललाई सपोर्ट गर्नु न। वाउ नेपाल आज कहाँ पुग्छ, वाउ हुन्छ नि त नेपाल होइन त।
वाह, अब यो चाहिँ रमाइलो प्रसङ्ग भइरहेछ। अब चाहिँ यस्तै वाउ वाउ प्रश्नहरू सोध्न गइरहेकी छु। अब अघिदेखि वाउ नै थियो है, रियाजीको बारेमा धेरै कुरा जानियो त भन्नुहोस् न।
थाहा छ एउटा कुरा भनौँ, मभन्दा कति राम्री क्या, सेक्सी के तिमी त कान्छी।
बाबा बाबा आऊ न बाबा।
क्या हो अबि नाइ
बाबाले मलाई गाह्रो बनायो।
कस्तो राम्रो क्या,
Oh my God, I wish म पनि हिरोइन हो कुनै मुभी।
यत्तिकै सेक्सी, सबसे छोटी नेपालकी पत्रकार।
Oh my God, उसले नाम दिइसकेपछि त, उहाँले नाम दिइसकेपछि मैले एक्सेप्ट गर्नुपर्छ। So let's move with wow question. अब प्रश्न सोध्छु, ट्रु फर्ममा दिनु होला र अनि मात्र मजा आउँछ कि भाइरल सच हुन्छ त्यसमा चाहिँ। ओके, अब यस्तो सेक्स सेक्स नसोधौँ है, धेरैले के
यो त छि, कस्तो सेक्स, त्यति कस्तो यो त क्या गरे जस्तो हो क्या, पानी खाए जस्तै लाग्छ। कस्तो जहाँ पनि त्यही एउटै कुरा सबैलाई थाहा छ त होइन।
यो कमन थिङ भइसक्यो। सोनिका भनेको भास थिङ गर्ने लेडी हो। So what you wear during night time, रातिको समयमा के वस्त्र लगाएर सुत्नुहुन्छ? सत्य बोल्नु होला।
ओके, म भित्र केही पनि लाउँदिनँ, बाहिर नाइटी लाउँछु म, त्यही हो।
Wow, what a sexy, just imagine.
मलाई अलिकति फ्री भएर सुत्नु मनपर्छ कि
Okay, sexy Riya भनेर यहाँबाट बुझ्न सक्नुहुन्छ।
फ्री अलि नेट टाइपको हुन्छ नि त्यस्तो नाइटी लङ लाउँछु।
ओके,
अनि तर भित्र म के पनि लाउँदैन। अब नाइटमा नाइट त नाइट, नाइटमा नाइटी लाएर त अरू लाउने कुरै भएन नि, के मजा त्यो नाइटीको, त्यो नाइटीको के मजा है, बिचरा नाइटीलाई पनि त माया गरेको हो नि त।
नाइट क्विन हुनु पर्यो नि, त्यही त है। अब अर्को प्रश्न सोध्न चाहन्छु, यदि तपाईँलाई यस्तो खतरा आइटम सङ आयो अफर, त्यसमा चाहिँ तपाईँले कति हदसम्मको ड्रेसअप गर्नुहुन्छ? अब तपाईँको त्यो हामी आइटम डान्सबाट त तपाईँले त्यसलाई नर्मलिटी लग्नुहुन्छ भनेपछि, नर्मल फर्ममा लग्नुहुन्छ भनेपछि तपाईँको आइटम डान्समा भोजपुरी भनेको त it's like you have to show lots of things होइन? अब कस्तो खालको ड्रेसअप तपाईँ चुज गर्नुहुन्छ?
अब म त जहाँसम्म लाग्छ आइटममा हामी पनि अब आइटम गाना हेर्दाखेरि नि अलिकति फुल ड्रेसअपहरू त्यस्तोहरू भयो भने अलिक भएन कि लुगा हामी भन्छौँ क्या। अब जुन पनि आइटम गाना हेर्दाखेरि हामी अभियसली त्यो तपाईँ पनि भन्नुहुन्छ, म जसले पनि भन्छ त्यो होइन। भनेपछि आइटममा भनेको मलाई त अलिकति भनौँ न ओपन
अब हामी अब रमाइलो गर्नेछौँ, एकदम फुल इन्टरटेन गर्नेछौँ यो वाउ नेपाल है।
गर्ने नै रमाइलो त हो नि।
ओके, अब तपाईँ आफै सम्झिनुहोस् त्यस्तो मुमेन्ट्सहरू जुनले गर्दा चाहिँ यो नेपाली फिल्म इन्डस्ट्रीमा राज गर्न सकिन्छ भनेर तपाईँले चाहिँ कुन कुरालाई चाहिँ सम्झिनुहुन्छ के? केही नाम कमाउनको लागि, फिल्म इन्डस्ट्रीमा नाम कमाउनको लागि चाहिँ के गर्दा चाहिँ पर्फेक्ट होला?
त्यही हो, आफ्नो मेहनत नै चाहिन्छ जस्तो लाग्छ। जहाँसम्म आफूले जति सक्दो त्यति गर्यो त्यही नै पर्फेक्ट हो। अब कसैले 1 महिना 2 महिना 1 वर्ष गरेर कहाँ हुन्छ, म पनि त 8 वर्षदेखि स्ट्रगल गरेको मान्छे हो होइन।
हजुर।
अब मेहनतले गर्दा नै अलि अब यहाँ आएर हजुरसम्म वाउ गर्न पाएको छु नि त।
Okay, she so much amazing. तपाईँ इन्जोय गरिराख्नु भएको छ होला उहाँको एक्सप्रेसन, र म उहाँलाई पनि साथ दिने। आज चाहिँ जहिले पनि म आधा दिन्थेँ होइन, आज मेरो साथमा अब क्विन आइसकेपछि त I can't do it, I am so sorry.
नभन्नु न बाबा, कस्तो कस्तो हुन्छ के फेरि।
मेरो बाबाको डुप्लिकेट आइसक्नु भएको छ। ओके, तपाईँलाई चाहिँ फुल्ली हुन्छ नि अब सेक्सीनेस, बोल्डनेस लुक ल्याउनको लागि चाहिँ कति टाइम लाग्छ? यस्तो पर्फेक्ट लुकमा आउनको लागि टाइम कति लाउनुहुन्छ?
जस्तो नर्मल बाहिर निस्किँदा होइन त 5, 10, 15 मिनट
हजुर, ओके, पत्याउन अलिक गाह्रो छ होइन?
होइन, स्योर हो। किनभने पहिला म मेकअप त पहिला कुरा गर्दिनँ, म एउटा सनब्लक लाउँछु अनि त्यही माथि पाउडर लाउने हो, अनि हल्का यता गरेर सिद्धिन्छु।
सो रिया श्रेष्ठलाई डेटिङमा बोलाउँदा चाहिँ अलि टेन्सनको कुरा भएन?
रिया श्रेष्ठ नेचुरलै राम्री छ जस्तो लाग्छ के,
मैले अघि नै कम्प्लिमेन्ट दिएँ, आउने बित्तिकै तपाईँ लास्टै राम्रै हुनुहुन्छ मैले भनेको थिएन।
त्यो नजर पनि यस्तो हो नि त फेरि।
So I'm really enjoying this moment and hope you viewers are also enjoying. अब हामी मुभ हुन्छौँ तपाईँको फ्यामिली ब्याकग्राउन्डतिर। फ्यामिली ब्याकग्राउन्ड कस्तो थियो र यो फिल्म इन्डस्ट्रीमा तपाईँ लाग्नु भएको छ, एकदमै राम्रो गरिराख्नु भएको छ र गर्नुहुनेछ भन्ने आशा राख्छु as being my sister. And कस्तो थियो पारिवारिक स्थिति र सपोर्ट कस्तो भइरहेको छ अहिलेको हालको सिचुएसनमा?
यसो फ्यामिली त मेरो पहिला जस्तो त्यस्तै नै हो होइन, तर अलिकति फिल्म इन्डस्ट्रीमा गइसकेपछि सबैको पनि फ्यामिली अलिकति भनिहालेँ नि अलिकति खटबट त हुन्छ नै। जस्तो मेरो आफ्नो कजनहरूमा पनि धेरैलाई मन पर्दैन मैले यो गरेको कामहरू जस्तो अब मेरो अनेक थरीहरू आयो यताउति होइन, त्यो चिजहरूले पनि धेरैजना अलिकति टाढा पनि हुनुभयो। अब कतिलाई मेरो फ्यामिलीमा कतिलाई राम्रो पनि लाग्छ, अब राम्रै छ, नर्मल, त्यस्तो खासै केही पनि छैन। र गर्ने मलाई कसैले केही होइन है।
Okay.
मेरो आमा म हो, जे गरे पनि अब अरूलाई त अरूसँग लेना देना कुरै भएन नि त्यो त। तर ओके छ, फ्यामिलीमा त्यस्तो केही पनि छैन। अब मन परे बोल्नुहुन्छ, मन नपरे बोल्नुहुन्न। अब मेरो घरमा चामल सिद्धिँदा कसले ल्याएर दिने हो, आफै हो।
Yeah, that is the point. Exactly, मलाई त्यही कुरा चाहिँ एकदम ट्रु लाग्छ। आफूमा ट्यालेन्ट छ, आफूमा स्किल।